विश्वकपको अभ्यास खेल अन्तर्गत आज अमेरिकासँग नेपाल खेल्दै। अमेरिकासँगको खेलमा दिपेन्द्र फर्किने। आइसिसी टी20 विश्वकप खेल्नुअघि नेपालले आज दोस्रो तथा अन्तिम अभ्यास खेल खेल्दैछ। बिहिबार आयोजक राष्ट्र संयुक्त राज्य अमेरिकासँग नेपालले अभ्यास खेल खेल्न लागेको हो। डालस स्थित ग्रान्ड प्रेइरी स्टेडियममा नेपाली समयअनुसार खेल बेलुकी 9:15 बजेदेखि सुरु हुनेछ। सेन्ट प्रेरीमै नेपालले क्यानाडासँग सोमबार पहिलो औपचारिक अभ्यास खेल खेलेको थियो। उक्त खेलमा नेपाल 63 रनले पराजित भएको थियो। त्यसअघि नेपालले ह्युस्टन हुरिकेन्ससँग दुईवटा अभ्यास खेल खेल्दा दुवै खेलमा विजयी भएको थियो। त्यसअघि नेपालले वेस्ट इन्डिजमा पनि अभ्यास खेल खेलेको थियो। सेन्ट भिन्सेन्टमा स्थानीय टिम विनाट भोल्क्यानोज विरुद्धको सिरिजमा नेपाल विजयी भएको थियो। टी20 विश्वकप 2024मा नेपाल समूह डीमा छ। समूहमा नेपालले दक्षिण अफ्रिका, श्रीलङ्का, बङ्गलादेश र नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। नेपालले विश्वकपको पहिलो खेल नेदरल्यान्डसँग जेठ 22 अमेरिकाको डालस र जेठ 19मा श्रीलङ्कासँग अमेरिकाकै फ्लोरिडामा प्रतिस्पर्धा गर्नेछ। बाँकी खेल जेठ 32मा दक्षिण अफ्रिकासँग र असार 2मा हुने बङ्गलादेशसँग सेन्ट भिन्सेन्टमा हुनेछ। अमेरिका र वेस्ट इन्डिजले आइसिसी टी20 विश्वकप 2024 संयुक्त रूपमा आयोजना गर्न लागेका हुन्। पहिलो पटक उत्तर अमेरिका क्षेत्रमा पनि हुन लागेको टी20 विश्वकपमा 20 टोलीले सहभागिता जनाउँदैछन्। विश्वकपमा 55 खेल हुनेछन्। सुरुमा 20 टोलीलाई 5-5 टिमको 4 समूहमा विभाजन गरिएको छ। 4 समूहका शीर्ष 2-2 टोली गरी कुल 8 टोली सुपर 8मा पुग्नेछन्। सुपर 8मा पनि दुई समूहमा प्रतिस्पर्धा हुनेछ। सुपर 2 को दुई समूहका शीर्ष 2-2 टोली सेमी फाइनलमा पुग्नेछन्। नेपाली टोलीमा कप्तान रोहितसहित आसिफ शेख, अनिल कुमार शाह, कुशल भुर्तेल र सन्दीप जोरा प्रमुख ब्याटरको रूपमा छन्। दिपेन्द्र सिहं ऐरी, कुशल मल्ल र गुलसन झा अलराउन्डर छन्। सोमपाल कामी, करण केसी, प्रतीश जीसी र कमल सिंह ऐरी तीव्र गतिको युनिटमा छन्। करण र सोमपाल बलिङ अलराउन्डरको रूपमा पनि टोलीले लिएको छ। स्पिनरका रूपमा सागर ढकाल र ललित राजवंशी छन्। नेपालले आइसिसी 2020 विश्वकप क्रिकेटको दोस्रो अभ्यास खेलमा बिहिबार अमेरिकाको सामना गर्दैछ। विश्वकप अगाडि नेपालको यो अन्तिम अभ्यास खेल हुनेछ। नेपालले जुन 4मा नेदरल्यान्डसँग खेलेर विश्वकपको यात्रा प्रारम्भ गर्दैछ। अमेरिकासँगको खेलका लागि नेपालले बुधबार यहाँ स्थित मुस्ताङ क्रिकेट एकाडेमीमा गएर इन्डोर प्रशिक्षण गरेको थियो। अप्सनल रहेको यस प्रशिक्षणमा 9 खेलाडी समावेश थिए। दिपेन्द्र सिहं ऐरी प्रशिक्षणमा फर्किएपछि नेपाली टोलीले ठूलो राहत महसुस गरेको छ। वेस्ट इन्डिजको सेन्ट भिन्सेन्टमा नेपाली टोली रहँदा दिपेन्द्रलाई एङ्कलमा चोट लागेको थियो। त्यसयता उनी मैदानमा देखिएका थिएनन्। नेपाली टोली अमेरिका आएपछि ह्युस्टनमा भएको अभ्यास खेल पनि दिपेन्द्रले चोटका कारण खेलेका थिएनन्। दिपेन्द्रले बुधबार मुस्ताङ क्रिकेट एकाडेमीमा प्रशिक्षण गरेपछि नेपालका कप्तान रोहित पौडेलले भने, दिपेन्द्र आज प्रशिक्षणमा फर्किनु भएको छ, राम्रो लयमा देखिनु भएको छ, त्यसैले उहाँले अमेरिकासँगको खेल खेल्नुहुनेछ। दिपेन्द्र र रोहितसहित आसिफ शेख, अनिल शाह, कुशल मल्ल र सन्दीप जोराले नेटमा राम्रो समय बिताएका थिए। ओपनिङ ब्याटर कुशल भुर्तेलसहित सोमपाल कामी, कमल सिंह ऐरी, अविनाश बोहरा र सागर ढकाल रेसमा रहेका कारण इन्डोर प्रशिक्षणमा आएका थिएनन्। नेपाल 2 दिन अघि भएको पहिलो अभ्यास खेलमा क्यानाडासँग 63 रनले पराजित भएको थियो। डालसको ग्रान्ड प्रेरी क्रिकेट रङ्गशालामा 184 रनको लक्ष्य लिएर आएको नेपाल 19.3 ओभरमा 120 रनमै अल आउट भएको थियो। थकित देखिएको नेपाली टोलीले क्यानाडा विरुद्ध निकै कमजोर प्रदर्शन गरेको थियो। क्यानाडासँगको खेलमा पराजित भए पनि हामी अमेरिकासँगको खेलका लागि तयार छौँ। त्यही हिसाबमा हामीले पनि तयारी गरिरहेका छौँ। पावर प्लेको ब्याटिङमा हामीले सङ्घर्ष गर्नु परेको छ र विकेट पनि गुमाइरहेका छौँ। रन पनि बनिरहेको छैन, कप्तान रोहितले नेट सेसनपछि भने। क्यानाडा र अमेरिका दुवै राम्रा टोली हुन्। यो दुई टोलीसँग अभ्यास खेलले पनि विश्वकपमा राम्रो गर्छौँ भन्ने विश्वास लागेको छ। क्यानाडा र अमेरिकासँग नेपालले जुन मैदानमा अभ्यास खेल खेलेको छ त्यही मैदानमा नेदरल्यान्डसँग विश्वकपको पहिलो खेल खेल्नु पर्ने भएकाले नेपालले त्यसको फाइदा लिनुपर्ने रोहित बताउँछन्। अमेरिकाको विश्वकपमा यो पहिलो अभ्यास खेल हुनेछ। मङ्गलबार टोलीको बङ्गलादेशसँगको पहिलो अभ्यास खेल वर्षाका कारण एक बल पनि फाल्न नपाई रद्द भएको थियो। अमेरिकाले त्यही बङ्गलादेशलाई ह्युस्टनमा 3 2020 खेलको श्रृङ्खलामा पहिलो दुई खेलमा पराजित गर्दै ऐतिहासिक नतिजा निकालेको थियो। अमेरिकाले जुन 1मा क्यानाडा विरुद्ध खेलेर विश्वकपको यात्रा प्रारम्भ गर्दैछ। यो खेल यस विश्वकपको पहिलो खेल पनि हो।